समाज रुपान्तरण र समृद्ध राष्ट्र निर्माणका लागि बौद्धिक मन्थन। नमस्कार, आज पनि म बौद्धिक मन्थन लिएर प्रस्तुत भइसकेको छु। म गीता गौतम। दर्शकवृन्द, सदा झैँ आज पनि हामीले हाम्रो बौद्धिक मन्थन कार्यक्रममा एकजना विशिष्ट व्यक्तिलाई यहाँ निम्ताएका छौँ। वरिष्ठ समाजसेवी तथा कुशल राजनीतिज्ञ कोमल लामिछानेज्यू आज हामी माझ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई बौद्धिक मन्थनमा।
धन्यवाद।
तपाईँ आफूलाई अहिलेसम्म यस गोकर्णेश्वर नगरपालिकामा समाजसेवी तथा राजनीतिज्ञ भनेर चिनिनु भएको छ। आफू चाहिँ आफूलाई के रूपमा चिनाउन चाहनुहुन्छ, समाजसेवी या राजनीतिज्ञ?
मैले आफूलाई राजनीतिसित आफूलाई चासो राखिराख्दा 2046 सालको जनआन्दोलनमा म घाइते र भइरहँदा र यस क्षेत्रको नेपाली कङ्ग्रेसको तर्फबाट म आन्दोलनमा होमिएको मान्छे पनि हो र त्यसपछि काङ्ग्रेसको नेतृत्वदेखि लिएर काङ्ग्रेसको सङ्गठन बनाउने कुरामा म अग्रसर भइराखेको कारणले अहिलेसम्म नेपाली कङ्ग्रेसप्रति सद्भाव राख्ने, समर्पित हुने र नेपाली कङ्ग्रेसको अहिलेको अवस्थाबाट केही हदसम्म चिन्तित भइराख्ने पनि आफूलाई राखेको छु।
तपाईँ यो क्षेत्रकै सबैभन्दा पुरानो राजनीतिज्ञ पनि भनिन्छ होइन? तर पनि राजनीतिको कुनै पनि पदको मर्यादामा चाहिँ रहनुभएको देखिन्न नि।
यो नेपाली कङ्ग्रेसको हामी प्रभावित भनेको स्वर्गीय कृष्णप्रसाद भट्टराई र स्वर्गीय गणेशमान सिंहबाट प्रभावित, उहाँहरूको नीति भनौँ, सिद्धान्त भनौँ, उहाँहरूप्रतिको राष्ट्रप्रतिको समर्पण र कृष्णप्रसाद भट्टराईको एउटा गीता दर्शनको रूपमा, एउटा भावनात्मक रूपमा देश कसरी सञ्चालन हुनुपर्छ, समाज कसरी अगाडि बढ्नुपर्छ, समाज कस्तो बन्नुपर्छ भन्ने धारणामा नेपाली काङ्ग्रेसमा आबद्ध हुँदै आइयो र अहिले आएर नेपाली कङ्ग्रेसमा हामीले चाहेका, हामीले खोजेका समाज परिवर्तनका कुराहरू अहिले अलिकति अन्यल नभनौँ, म रुमलिएको पनि नभनौँ, अब नीतिगत रूपमा सैद्धान्तिक रूपमा विचलन भएको अवस्था हो कि भन्ने मलाई लाग्छ।
अब स्थानीय तहले अथवा राष्ट्रिय स्तरबाट नै के गरेदेखि चाहिँ अब राजनीतिमा अलिकति राम्रो मोड आउँथ्यो कि जस्तो लागेको तपाईँलाई, केले चाहिँ अहिले यो राजनीतिक अपचलन भइरहेको जस्तो यो के चाहिँ लाग्छ मुख्य कारण यसको?
यसका कारणहरू खोज्दाखेरि हामी प्रजातन्त्रको लडाइँ लडिरहँदा हामी सिस्टमको खोजीमा थियौँ। हिजो राजाको सक्रिय राजतन्त्र र हामी त्यसभित्र हुर्किएका मान्छे हुँदा हामीलाई एउटा नेपालमा प्रजातान्त्रिक सिस्टम, एउटा देश र विदेशदेखि एउटा समन्वय गरेर एउटा प्रजातन्त्रभित्र देश रहनुपर्छ, सिस्टम रहनुपर्छ भनेर हामी लागिरहँदा आज देशमा प्रजातन्त्र त आयो, सिस्टम आयो भन्छन्, त्यो सिस्टम कसलाई आयो? न नेपाली जनतालाई आयो, न नेपाली गरिबीहरूलाई आयो, न यो देशका चाहिँ आफ्नो पहिचान खोज्ने पहिचान वर्गका लागि पहिचानको लागि न संविधानमा उल्लेखित भए भने कसका पहिचान कहाँ छन् त भन्ने कुराको खोजी नै गर्नुपर्छ। र हामी हिन्दू धर्मभित्रका सनातन धर्मावलम्बी भन्दा आज मलाई आफ्नै पहिचान पनि गुम्न लागेको हो कि भने प्रजातन्त्रले हुनुपर्ने कुराहरू, गुणहरू दिन नसकेको अवस्थाले, मैले बुझेको समाजलाई रूपान्तरण गर्ने सवालमा नसकेको अवस्थाले गर्दा मलाई कता कता यस्ता कुराहरू अलिकति असन्तुष्टिका कुराहरू आउनु स्वाभाविकै हो।
के अब फेरि पनि हिन्दू राष्ट्र हुनुपर्थ्यो अथवा धार्मिक रूपमा हाम्रो पहिला जे आस्था थियो त्यही स्थापित हुनुपर्थ्यो भन्ने हजुरको तर्क हो र?
होइन, हुनुपर्थ्यो भन्ने छैन मेरो। अहिले हिन्दू राष्ट्रबाट निरपेक्ष राष्ट्र बनिसकेपछि हिन्दू एउटा समग्र रूपमा एउटा वर्गको, एउटा सम्प्रदायको प्रतिनिधित्व गर्छ भने निरपेक्ष भनेपछि समग्र जात जाति भाषा भाषीको प्रतिनिधित्व गर्छ। त्यो प्रतिनिधित्व गर्ने सवालमा कुनै पनि धर्मबाट माथि उठ्न सक्नु पर्यो, कुनै पनि जातबाट माथि उठ्नु पर्यो, कुनै एउटा चाहिँ नि सम्प्रदायले मात्रै होइन कि एउटा देशको समुन्नत प्रजातन्त्रको लागि एउटा समन्वय जात जाति भाषाभाषी भए तापनि एउटा समन्वय बनेर एउटा देशको प्रतिनिधित्व गर्ने, त्यो वर्गले प्रतिनिधित्वमा जाने पुग्ने, त्यसको लागि जुन सङ्घर्ष गरेर आशा राखेका थिए, आज उही ठुला ठाला हुने खाने र अलिकति आफूलाई खुराफाती निर्देशनमा हिँड्ने मान्छेहरू नै आए। तर मेरो धारणा के भने समाजको उन्नति हुनुपर्छ, समाज समावेशी हुनुपर्छ र समाजभित्र सबै मिल्न सक्ने वातावरण र धर्म हुनुपर्छ। र हामी सनातन धर्मावलम्बी हुँदाहुँदै त सनातन धर्म मान्दा मान्दै हाम्रो पनि यो समाजले सबै वर्ग र तबकाले हाम्रो इज्जत गर्न नसके पनि हाम्रो धर्मलाई सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब कुरा गरिरहँदाखेरि के हो भने तपाईँलाई गोकर्णेश्वर नगरपालिकामा चाहिँ वरिष्ठ समाजसेवी भनेर पनि चिन्नुहुन्छ सबैजनाले। समाजसेवा गरिरहँदा तपाईँले विभिन्न क्षेत्रमा, धार्मिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा समाजसेवा गरिरहनु भएको कुरा हामीले पनि देख्दै आएको हो। गरिरहँदाखेरि तपाईँलाई यस क्षेत्रमा कस्तो कस्तो समस्या चाहिँ मुख्य छ गोकर्णेश्वर नगरपालिकाभित्र चाहिँ स्पेसल्ली यो यो समस्या छ, जस्तो कुन कुन समस्यालाई अहिलेसम्म तपाईँले आकलन गर्नुभएको छ र त्यो समस्याको समाधानको लागि स्थानीय निकायबाट के कस्तो प्रयासहरू भएको भेटिनु भएको छ?
र मैले बुझेको समाज र म एउटा सामाजिक कार्यकर्ताको रूपमा आफूलाई यो समाजमा उभ्याइरहँदा राज्यले समाजका वर्गहरूप्रति खेल्नुपर्ने भूमिका खेल्न नसकेको हो कि जस्तो मलाई लाग्छ। किनकि समाजलाई यस क्षेत्रका रहेका आय आर्जन गर्न नसक्ने वर्गहरू जो आफूलाई मुखा मान्दछ ती वर्गहरूलाई चाहिँ नि जुन आरक्षण दिनुपर्ने नगरपालिकादेखि गाउँपालिकादेखि नेपाल सरकारकै भूमिका रहनुपर्ने र कतिपय दिएका त छन्, आएको पनि देख्छु र सिफारिसको भरमा उही हुने खाने वर्गले नै फाइदा लिएका छन्, तर पीडित वर्गले चाहिँ नि फाइदा लिन सकेका छैनन्। किनकि सत्ताधारीसँग उनीहरूको पहुँच भयो भने केहीले लिएका होलान्, त्यो पहुँच नभएकाले लिन नसकिरहेको अवस्था छ। र मैले पनि 2048 सालदेखि यस क्षेत्रमा, शैक्षिक क्षेत्रमा पढ्न नसकेका असहाय र दुर्घटनाबाट चाहिँ अभिभावक गुम भएका व्यक्तिहरूलाई केही हदसम्म मैले शैक्षिक क्षेत्रमा सहयोग पुर्याउँदै आएको छु। र त्यो शैक्षिक किन भन्दाखेरि एउटा शिक्षा भनेको यस्तो क्षेत्र हो, एउटा गरिबको छोरो पनि हाम्रो धनीमानीको छोरा सँगसँगै पढ्यो भने उसले आफ्नो शिक्षालाई आर्जन गर्न सक्यो भने उसले गरिबी नै भोगे पनि उसले आफ्नो जवानी आफ्नो जीवन सहज ढङ्गबाट व्यतीत गर्न सक्छ। र एउटा त्यो शैक्षिक क्षेत्रलाई लिएको छु भने अर्को यो देशमा गरिब बनिएका हुन् कि बनाइएका हुन् कि उनी बनेर आएका हुन् त हुनसक्छ उनीहरूको चाहिँ नि जन्मिँदाखेरिको अवस्थामा उनीहरूको अभिभावक कमजोर भएको कारणले गरिब हुनसक्छ। र त्यो एउटा सम्भ्रान्त परिवार, एउटा चाहिँ सम्भ्रान्त समाज, एउटा सबै समाजमा आएको छ भने हामी समाजमा रहेका विभिन्न तबकाका मान्छेहरूले त्यस्तो क्षेत्रलाई राहत दिएर, आरक्षण दिएर र शैक्षिक क्षेत्रलाई उसले पढ्ने वातावरणहरू बनोस् भन्ने मेरो वातावरण हो। र केही हदसम्म चाहिँ नि पाएको छु। र समग्र रूपमा त्यो जुन तबकामा पुग्ने हो त्यो गरिब तबकामा पुग्ने क्रममा म पनि पुग्न सकेको छैन, किनभने म कहाँ पनि त्यो पहुँच पुगेका हुने खाने वर्ग त पीडित चाहिँ हो र त्यस्ता वर्गको सिफारिसमा आइपुगेको हुन्छ र मलाई सही लाग्छ गर्छन्। र जो गरिबै छ त्यो म कहाँ आउँदै आउँदैन, मलाई उसलाई थाहा नै हुँदैन कि उसले कसले कसलाई सहयोग गरेको छ भन्ने कुरा। यी कुराहरूले गर्दाखेरि शैक्षिक क्षेत्र र उसलाई चाहिँ एउटा रोजगारीको क्षेत्र सानै भए पनि एउटा आय आर्जन गर्ने वातावरण, जुन कामको वातावरण समाजले अथवा वडाले, कार्यालयले, नगरपालिकाले दियो भने त्यसको जीवनस्तर धेरै वर्ष लाग्दैन, 8-10 वर्षमा उठ्छ नै। कतिपय कुराहरू हिजोका कमजोर मान्छेहरू आज बलवान भइसकेका छन्। बलवान किन भए त भन्दाखेरि उनीहरू आय आर्जन गर्न र यही स्रोतलाई परिचालन गर्न सक्ने भएका छन्। आफूलाई चाहिँ नि समाजका टाठा बाठा मान्छेसित नगिजी राखेर आफूलाई सही ठाउँमा ल्याउन सफल भएका छन्। र समाज रूपान्तरण गर्नको लागि चाहिँ नि सरकार चलिसकेपछि, एउटा सिस्टमको पार्टीको सरकार आइसकेपछि त्यो वर्गमा चाहिँ पुग्न सकेन र सक्नुपर्छ भन्ने मेरो मान्यता हो।
अवश्य पनि अब समाज रूपान्तरण र समृद्ध राष्ट्र बनाउनको लागि हामीले कस्तो कस्तो कदम चाल्नु पर्थ्यो अथवा स्थानीय निकायले अथवा राष्ट्रिय स्तरबाट कस्तो कस्तो कदम चाल्नु पर्थ्यो जस्तो तपाईँलाई लाग्छ?
म एउटा नेपाली कङ्ग्रेसको भुइँ मान्छे भइरहँदा, भुइँ मान्छे भएर एउटा कार्यकर्ता, पार्टीको कार्यकर्ता भइरहँदा, मेरो पार्टीले पटक पटक सरकारको नेतृत्व गरिरहँदा मलाई एउटा सम्झना आउँछ। 2053-54 सालतिरको कुरा हुनसक्छ। शेरबहादुर देउपा प्रधानमन्त्री हुनु खोज्नु भएको थियो र त्यतिखेर शेरबहादुर देउपाकै भनाइ म राख्न चाहन्छु। शेरबहादुर देउपाले के भन्नुभएको थियो भने यो देशमा गोरु जोत्ने हलीले भ्रष्टाचार गर्न सकेको हुँदैन, एउटा काम गर्ने मजदुरले भ्रष्टाचार गर्न सकेको हुँदैन। यदि यो देशमा भ्रष्टाचार हुन्छ भने पढे लेखेको मान्छे र बुद्धिजीवी ठान्ने मान्छे र उच्च पदमा रहेर आफ्नो जीविका चलाउनको लागि जागिर खाएर बसेका देशको एउटा प्रशासनिक मान्छेहरूले मात्रै गर्न सक्छ भन्ने उहाँको भनाइ अहिले पनि याद आउँछ। उहाँलाई सम्झन्छु नेपाली कङ्ग्रेसको नाताले। तर आजको यो अवस्था नेपाली कङ्ग्रेसका मेरा नेता पार्टीको सभापति अहिले धृतराष्ट्र बनेर बस्नु भएको हो कि अथवा उहाँले आफ्नो नीति सिद्धान्त विचार हुँदा बीपी कहाँ छन्, बीपीकै लाइनबाट उहाँ सफल हुनुभएको हो। आज त्यो बीपीलाई सम्झनु भएको छ कि छैन, बीपीका लाइनहरू, बीपीले गरिबलाई सोचेका कुराहरू लागू गर्न खोज्नु भएको छ कि छैन। र आज यो देशमा राजनीतिक प्रतिस्पर्धाको रूपमा आइरहेको पार्टीहरूलाई प्रतिशोध लिने क्रममा आफ्ना अपराधहरू, आफ्ना गल्तीहरू, आफ्ना राजनीतिक कमजोरीहरूलाई छिपाउनको लागि देश र जनताको लागि विश्वास दिलाउन खोजेका खोजिनी मैले इङ्गित गर्दा नेपाली काङ्ग्रेस भइरहँदा पनि अहिले थुनामा रहिरहेको, अनुसन्धानमा रहिरहेका मेरा भाइ रवि लामिछानेलाई आज यदि प्रतिशोध रूपमा किन गरेको होला जस्तो मलाई लाग्छ। यदि प्रजातन्त्रमा कसैलाई पनि प्रतिस्पर्धा गर्ने हक रहन्छ र उसलाई त्यसबाट निष्पक्ष रूपमा अगाडि बढ्नको लागि वातावरण खुला गर्नुपर्छ। नेपाली कङ्ग्रेसले पनि अहिले ढिलै भए पनि हाम्रा पार्टी सभापति बन्न खोज्ने शेखर कोइरालाज्यूले जुन रवि लामिछानेप्रति जुन एउटा प्रजातन्त्रको माया स्नेह देखाउनु खोज्नु भएको छ, म उहाँले सही गर्नुभयो जस्तो लाग्छ। म यही अन्तर्वार्ताको क्रममा म शेरबहादुर देउपा मेरो पार्टीका अध्यक्ष, नेपाली कङ्ग्रेसको भुइँ मान्छे भएर आज उच्च नेताको रूपमा 5 चोटि प्रधानमन्त्री सफल हुन भइसक्नु भएको, 6 चोटि हुनुहोस्, तर कुण्ठा, ईर्ष्या, राग, द्वेष र यो समाजलाई, यो प्रजातन्त्रलाई सुहाउँदैन र बीपीको नाउँबाट चलिएको पार्टी बीपीलाई सम्झन पनि पर्छ भन्ने कुरा राख्दै
अब अन्त्यमा यस गोकर्णेश्वर नगरपालिकाका नगरवासीहरूलाई कोमल लामिछानेको तर्फबाट एउटा महत्त्वपूर्ण सन्देश दिनु पर्यो भने के सन्देश दिनुहुन्छ?
मैले सन्देशको रूपमा भन्दा पनि एउटा यही समाजमा रहिरहँदा राजनीतिक आस्थाको रूपमा मैले उहाँहरू बिचमा पटक पटक प्रजातन्त्रको लागि, नेपाली कङ्ग्रेसका लागि, नेपाली कङ्ग्रेसबाट प्रतिनिधि बनेर नेपाली कङ्ग्रेसले टिकट दिएर आएका व्यक्तिहरूलाई जिताउनको लागि जुन मैले हिजोदेखि आजसम्म प्रयास गरिराखेको छु, त्यो प्रयास गरिरहँदा नेपाली कङ्ग्रेस इकाइ मार्फत होइन, हामीले निर्वाचित गर्नुभएका मेयर दीपक रिसाल र तपाईँको सभा सांसद सन्तोष चालिसेज्यू मार्फत आफ्ना समस्याहरू राख्न तपाईँहरू उहाँहरूको ढोकढोका जाने होइन, उहाँहरूको कार्यालयमा जाने, उहाँहरूको समस्या आफ्नो समस्या उहाँहरूलाई राख्ने र एउटा प्रजातान्त्रिक सिस्टमबाट जाने प्रयास गर्नुहोस्। र प्रजातन्त्र बिना, प्रजातन्त्रको सिस्टम बिना र उहाँहरूले पनि त्यो सिस्टमलाई, तपाईँहरूको आवाज भनेको सिस्टमलाई मान्ने आवाज हो, त्यो सिस्टमलाई सहयोग गर्नुहुन्छ जस्तो लाग्छ र त्यही सहयोग गर्नुहुन्छ भनेर एउटा प्रतिनिधिको रूपमा हामीले उहाँहरूलाई छानेका हौँ। र आज कतिपय कुराहरूमा विवाद हुँदाहुँदै पनि समाजमा सामाजिक घटनाक्रमले चाहिँ नि आज चर्चा परिचर्चा हुँदाहुँदै पनि आज लोकप्रियता हुन नसकेकोमा यो नेपाली काङ्ग्रेसप्रति समर्थक जनताहरूलाई आफ्नो समर्थन राखिरहँदा पनि पीडा किन दिनुहुन्छ भनेर प्रतिनिधिहरूलाई म प्रश्न गर्न चाहन्छु। र एउटा सन्देशको रूपमा प्रजातन्त्र बिना देश रहँदैन भन्ने मेरा आदर्शवान व्यक्तित्व र नेपाली कङ्ग्रेसका बीपी कोइरालाले भन्नुहुन्थ्यो, जुन देशमा गरिबलाई आफ्नो सरकारको महसुस हुँदैन र पीडित वर्गलाई आफ्नो सरकारको महसुस हुँदैन, पीडित हुँदा हुँदै पनि प्रजातन्त्रप्रति समर्पण हुँदै आफूलाई आशा र भरोसा राखिराखेको छ र प्रजातन्त्रको विकल्प हुन सक्दैन र प्रजातन्त्रभित्र आस्था राखेर तपाईँहरूले आफ्नो समाजलाई परिचालन गर्ने क्रममा तिरस्कृत होइन, बहिष्कृत होइन, एउटा माया गर्न सिक्नुहोस्। प्रजातन्त्रको विकल्प छैन भन्दै यसप्रति समर्पणमा हुन त म भन्दिनँ र तपाईँको समर्थनमा, प्रजातन्त्रको समर्थनमा रहनुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
हस् त, धन्यवाद छ यहाँलाई आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा।
धन्यवाद। मलाई पनि म यस क्षेत्रमा भुइँ काङ्ग्रेस प्रजातन्त्रवादी भएर हिँडिरहँदा तपाईँले मलाई सम्झेर मलाई लागेका दुई चार शब्दहरू, मलाई लागेका मेरो भावनात्मक अवस्थाका देश, परिस्थिति र समाजलाई म जहाँसुकै रहे पनि, जहाँ जे भए पनि आखिर सिस्टम हुनुपर्छ भन्ने मान्यताका कुराहरू मैले राख्न पाएँ। त्यसको लागि तपाईँ आयोजकहरूलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद। नमस्कार।